सम्बन्धित व्यवस्था पनि अलिकति उत्कृष्ट खालकै देखियो यहाँ। जस्तो कृत्रिम गर्भाधान जसले चाहिँ दुध बढी उत्पादन गर्नको निम्ति सहयोग पुग्ने त्यो देखिया छ, त्यसको चाहिँ कन्सेप्ट के हो?
त्यसको कन्सेप्ट के हो भने सुरुमा हामीले सबभन्दा पहिला त हाम्रो डुडुवा गाउँपालिकामा घरधुरी कति, अनि त्यो घरधुरीको सँगसँगै हामीले एउटा फर्म फिलअप गराएको थियौँ 74मा। अनि त्यसबाट एउटा हामीले के पायौँ भने डेटा कि 95% हाम्रो डुडुवाका कृषकहरू पशुपालक कृषक, खेती पनि गर्छन्, पशु पनि पालेको हुन्छ। अनि उहाँहरूले के गर्ने, कसैको घरमा भैँसी छ 2 लिटर दुध दिन्छ, गाई छ त्यसले 1 लिटर दुध दिन्छ। अनि हामीले के सोच्यो भने किन न हामी एउटा ट्रिटमेन्टको लागि पहल गरौँ, उपचारको लागि। अनि 74को मङ्सिर 1 गतेदेखि हामीले पशुका भोलिन्टियरहरूलाई राखेर, त्यति बेला हाम्रो चाहिँ 3-4 जना थिए, पछि उहाँहरूसँग कुरा गरे, उहाँहरूले यो सम्भव नै छैन। हामीले के बनायो भने प्रत्येक व्यक्तिको घरमा गएर भोलिन्टियरहरूले सर्भिस प्रवाह गर्ने। अनि उहाँहरू पनि पछाडि होइन यो हुँदैन, मैले भने होइन, कुनै पनि कामको रिजल्ट आउनुभन्दा अगाडि नै हामीले यो काम सफल हुँदैन भन्नेतिर नजाउँ। सबैले कन्भिन्स गरेर थप भोलिन्टियरहरू हाम्रो 12-13 जना भोलिन्टियरहरू अहिले फिल्डमा कुदिरहेछन्। सबैको घरमा एनिमल हेल्थ कार्ड छ। अनि सबैले फोन गरेपछि 15 मिनट 20 मिनट आधा घन्टा टाढा रहेछ भने है आधा घन्टाभित्र उसकै घरमा पुगेर औषधि उपचार गर्छ निःशुल्क। सँगसँगै त्यो मात्रै औषधि उपचार भनेको त यसको टार्गेट होइन। टार्गेट के थियो भने त्यो उहाँहरूको भैँसीले, सोही भैँसीले कम्तीमा 20 लिटर 25 लिटर दुध दिने भन्ने हिसाबको लक्ष्य बनायौँ हामी। त्यो गर्नको लागि नस्ल सुधार कार्यक्रम अन्तर्गत हामीले कृत्रिम गर्भाधानको कार्यक्रम ल्यायौँ। अनि सोही 2074 फाल्गुन 1 गतेदेखि हामीले कृत्रिम गर्भाधानका कार्यक्रमहरू पनि निःशुल्क रूपमा सञ्चालन गऱ्यौँ। अनि त्यसको समय हुन्छ, पिरियड हुन्छ, त्यो किसानहरूले फोन गर्नुहुन्छ, फोन गरिसकेपछि त्यो 12 घन्टापछि एआई गर्ने पर्ने, अनि 12 घन्टापछि गएर चाहिँ त्यो सिमन त्यहाँ गर्ने। अर्को यही कार्यक्रमलाई गन्तव्यसम्म पुर्याउनको लागि कम्तीमा मलाई लाग्छ कि 3 कार्यकाल अथवा 4 कार्यकालसम्म, 3 कार्यकालसम्म यो चाहिँ सम्भव छ। किनभने अहिले जुन भैँसीले पानी दिएको छ त्यो पानी भैँसी हुनलाई त केही समय त लाग्यो। अनि उसको आमा त्यो भैँसी भएर त्यसले अर्को पानी दियो भने उसको आमाले 2 लिटर दुध दिन्छ, उसको छोरीले 10-12 लिटर, अनि उसको नातिनीले त तपाईँको 20 लिटर 25 लिटर दुध दिन्छ। अनि यो कार्यक्रम हाम्रो निरन्तर 3 पिरियडसम्म कन्टिन्यू यो रनिङमा रह्यो भने यो देशकै सबभन्दा ठुलो दुधको हब डुडुवा बन्नेछ। र त्यो त्यति भइसकेपछि हामीले सबै घर घरमा जागिर त दिन सक्दैनौँ, उहाँहरूको कसरी जीवनस्तर उठाउने बढाउने होइन। अनि त्यही सिलसिलामा जसको घरमा 25 लिटर दुध हुन गयो भने उसको आफ्नै स्रोतले एकजना उसको घरमा जागिर पाए कि नै, त्यहाँ सोचमा परिवर्तन हुन्छ। मेरो छोराले यो लुगा लगाएको छ, यो किन लगाउने, यो लगाउने, मेरो छोरा +2 सम्म मात्रै किन पढ्ने, यसलाई डिग्री पढाउने, क्याम्पस पढाउने लगायतका कुराहरू मान्छेहरूको जीवनस्तरलाई यसले चाहिँ प्रभावकारी ढङ्गले अगाडि चाहिँ सार्छ।
खास गरेर यहाँ अहिले प्रमुख कार्यकारीको जिम्मेवारी पनि हुनुहुन्छ र यहाँ चाहिँ खास गरेर पशु भेटनरीको प्रमुख हुनुहुन्छ।
हजुर हजुर।
यो गाउँपालिकामा पालिकाले सुरुवात गरेको भेटनरी सम्बन्धी कार्यक्रमहरू के के छन् खासमा?
यहाँ कृत्रिम गर्भाधान एक नम्बरमा, दुई नम्बरमा घर दैलो औषधि उपचार, अनि भ्याक्सिनेसन छ, त्यसपछि परजीवी नियन्त्रण छ, कृत्रिम गर्भाधान छ, बन्ध्याकरण छ। भन्नाले
कृत्रिम गर्भाधान
कृत्रिम गर्भाधान अब दुध र मासुको दुइटैको विकास गर्ने चिज हो त्यो।
त्यो चाहिँ यहाँको कृषकहरूले कतिको रुचाइरहेछन्, उनीहरूले कतिको त्यो यहाँ त्यसको कतिको प्रभाव छ त्यसको?
यहाँको कृषकहरूमा एउटा कुरो के छ भने उहाँहरू चाहिँ कृत्रिम गर्भाधानको टाइम चाहिँ बुझ्नुभएको छैन है, धेरैजसोले।
हजुर,
अब जस्तै कृत्रिम गर्भाधान बिहान 6 बजे पशु करायो भने, कराउन सुरु गर्यो भने बेलुका 6 बजे पछि उसको चाहिँ कृत्रिम गर्भाधान गर्ने पिरियड हुन्छ, समय हुन्छ है।
समय हुन्छ
6 बजेदेखि 6 बजेसम्म, के अरे होइन 12 बजे रातिसम्म त्यसको समय हुन्छ।
बेलुका 6 बजीसम्म, 12 बजी रातिसम्म,
तर उहाँ 12 घन्टा काटिसकेपछि 6 घन्टा अवधि हुन्छ त्यसको है।
12 घन्टा अवधि भनौँ न। ए,
कराएको 12 घन्टा काटिसकेपछि त्यसपछि 6 घन्टा कृत्रिम गर्भाधान गर्ने अवधि हुन्छ है।
त्यसपछि कृत्रिम गर्भाधान गराउनु पर्यो,
तर यहाँको किसानहरूमा के छ भने पशु करायो कि तुरन्तै चाहिँ कृत्रिम गर्भाधान गराउनु पर्यो, सफल हुँदैन धेरै जसोको है।
गराउने त्यो चाहिँ सफल हुँदैन। भनेपछि यो चेतनाको पनि कमी छ कृषकहरूमा।
यो चेतनाको अलिक कमी छ उहाँहरूमा। के छ भने तुरन्तै काम हुनु पर्यो, जबरजस्ती
त्यो चेतना अभिवृद्धि गर्ने कार्यक्रम चाहिँ छ कि छैन पालिकासँग?
छ, त्यो पनि छ, गरेकै छौँ हामीहरू।
त्यो पनि गरिराख्नु भएको छ। त्यसप्रति कतिको उत्साहित छन् कृषकहरू, कतिको लाभान्वित हुन सकेका छन् पालिकाको यो कार्यक्रमबाट?
यो कार्यक्रमबाट अहिले तपाईँको लगभग लगभग मेरो विचारमा 40% भन्दा बढी नै छ।
40% भन्दा बढी।
हजुर।
यो चाहिँ जसो तपाईँहरूले
हो, यो कहीँ के छ भने हामी यो एउटा पशु स्वास्थ्य कार्ड भन्ने कार्ड है घर घरमा उपलब्ध गराएछौँ।
कार्ड त्यो वितरण गर्नुहुन्छ,
अनि त्यो कार्डमा फोन नम्बर छ है। हाम्रो 10 जना भोलिन्टियरहरू हुनुहुन्छ, उहाँहरू 6 जना त 6वटा वार्डमा हुनुहुन्छ, 4 जना एक्स्ट्रा अफिसमा है। अनि त्यो कार्डमा चाहिँ हाम्रो अफिसको एउटा फोन नम्बर छ 9858046047, सम्पर्क नम्बर।
त्यो सम्पर्क नम्बर भयो। कृषकले सिधै ती भोलिन्टियरलाई सम्पर्क गर्न सक्ने भए।
सिधै त्यो नम्बरमा फोन गर्छन् र फोन उठाउने मान्छेले चाहिँ त्यहाँ नजिकमा भएको भोलिन्टियरलाई, प्राविधिकलाई फोन गर्छन्। त्यसपछि चाहिँ उनी 15 देखि 20 मिनटभित्र चाहिँ उनको घरमा पुगेर सेवा चाहिँ प्रदान गर्छन्।
त्यसमा खास गरेर दुधको हिसाबले भनौँ न, एउटा चाहिँ उन्नत जात जन्मेको त्यो पाडापाडी भनौँ न, उसले चाहिँ दुधमा चाहिँ कति स्थानीय जात र त्यो उन्नत जातकोमा कति जतिको दुधको परिणाममा फरक पाउनु भएको छ यहाँहरूले?
यहाँ धेरै तपाईँको ऊ भइसकेछ अहिले सुधार। जुन अब 1 लिटर दिइराखेको थियो, लगभग 5-6 वर्ष, कति 7 वर्ष भयो होइन सञ्चालन भएको यो। पशु प्रजनन कार्यालय भन्ने छ हाम्रो गौघाटमा, त्यहाँबाट हामी सिमेन ल्याउँछौँ।
गौघाटमा सिमेन ल्याउनुहुन्छ,
गाई अनि भैँसी दुइटैको हुन्छ।
यहाँको तालिम प्राप्त प्राविधिक गएर कृत्रिम गर्भाधान गर्नुहुन्छ कृषकको घर घरमा गएर।
प्राविधिक गएर गर्नुहुन्छ, हजुर हजुर गर्नुहुन्छ उहाँहरू गएर।
त्यसबाबत के शुल्क लिनुहुन्छ कि निःशुल्क हो त्यो?
छैन शुल्क, निःशुल्क, फ्री।
त्यहाँ चाहिँ गौघाटमा त्यो सिमेन ब्याङ्क होला, त्यहाँ
सिमेन ब्याङ्क छ, त्यहाँ हामी पैसा तिरेर ल्याउँछौँ सरकारी राजस्व।
तिरेर ल्याउनुहुन्छ। अनि यसबाट कतिको लाभान्वित भएका छन् यहाँका कृषकहरू?
त्यही त 40% भन्दा बढी नै भयो।
40% बढी लाभान्वित भएका छन्।
हजुर
अरू चाहिँ यो भेटनरी प्रोग्राम अन्तर्गत अरू चाहिँ के के छ? जस्तो यहाँले भन्नुभयो भ्याक्सिनेसनको कुरा गर्नुभयो, त्यो रोग लाग्यो भनेदेखि घर घरमा गएर
हजुर, भ्याक्सिनेसन छ। रोग लागेपछि त भ्याक्सिनले कामै गर्दैन, रोग लाग्नुभन्दा पहिले हो भ्याक्सिनहरू।
पहिला त्यो चाहिँ प्रतिरोधात्मक भ्याक्सिनहरू त्यो कार्यक्रम यहाँहरूले दिनुभएको छ।
हजुर हजुर,
कृषकहरू चाहिँ आकर्षित छन् यो तपाईँको कार्यक्रम मार्फत,
धेरै आकर्षित छन् अहिले कृषकहरू, धेरै आकर्षित छन्। र यसमा मेन भूमिका त हाम्रो यो गाउँपालिकाको अध्यक्षजीको रहेछ। उहाँले नै सुरु सुरुमा यो कार्यक्रम लागू गर्नुभयो।
यसप्रति आकर्षण गर्नुभयो।
हजुर, उहाँकै हो मेन भूमिका।
अरू अरू कार्यक्रमहरू केही छन्?
अरू अब जस्तै अब घर दैलो कार्यक्रम,
त्यसमा के के हुन्छ?
अब त्यसमा चाहिँ प्रत्येक वार्डमा प्राविधिकहरू खटेछन्। अनि किसानको पशु बिरामी हुने बित्तिकै उसले चाहिँ फोन गर्छ। फोन गर्ने बित्तिकै चाहिँ जहाँ जसले फोन उठाउँछ उनले चाहिँ त्यहाँ भएको नजिकमा भएको प्राविधिकलाई फोन गर्छन्। अनि त्यो प्राविधिक चाहिँ 15 देखि 20 मिनटभित्र चाहिँ उनको घरमा चाहिँ पुगेर सेवा प्रदान गर्छन्।
सेवा दिन्छ।
हजुर।
नमस्कार, हामी डुडुवा गाउँपालिकामा छौँ र डुडुवा गाउँपालिकाको उपाध्यक्ष साइदा बानो जो न्याय समितिको प्रमुख हुनुहुन्छ, उहाँसँग छौँ र यहाँको डुडुवा गाउँपालिकामा कस्ता कस्ता खालका मुद्दाहरू फेस गर्नुपर्छ र कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार। मेरो नाम साइदा बानो हो, डुडुवा गाउँपालिकाको उपाध्यक्ष। हजुरले त्यो प्रश्न सोधेको
यो कस्ता खालका मुद्दाहरू आउँछन् गाउँपालिकामा यहाँ समक्ष?
सबभन्दा बढी त लेनदेनको पनि यो वर्षमा 81 वर्षमा 80-81मा त बढी आएको छ।
लेनदेनको मुद्दा
लेनदेनको पनि आछ।
के सापट्टिमा लेनदेनका मुद्दा, पैसा
अनि त्यो जालादारीको
ज्याला नपाएको मुद्दा, काम गरेको ज्याला नपाएको,
जाला नपाएको, अनि लेनदेनको पनि आछ।
के मजदुरहरूको?
सापट्टि लिएको पैसा अनि त्यो 1 वर्षसम्म 2 वर्षसम्म अनि त्यो मान्छेसँग ऊ गर्ने, ललाइ फकाइ गर्ने अनि नदिने। त्यसपछि न्यायिक समिति जनता अलिकति जागरुक भएर न्यायिक समिति के हो, गाउँपालिका अन्तर्गतमा पर्छ, हाम्रो स्थानीय सरकारमा गएपछि हामीलाई न्याय मिल्छ, हामीलाई ऊ हुन्छ, त्यस्तो खालको पनि आउँछ।
यो लेनदेनको कुरा गर्नुभयो यहाँले। यो डुडुवा गाउँपालिकामा यो मिटर ब्याज छ नि, बढी ब्याजमा पैसा लिने पैसा दिने त्यो व्यवसाय नै गर्नेहरू पनि अरू अन्य गाउँपालिकाहरूमा सुन्ने गरेको छ। यहाँको चाहिँ त्यस्तो समस्या छन्
छ, त्यस्तो पनि समस्या छ, मिटर ब्याजको समस्या पनि छ।
मिटर ब्याजको समस्या? त्यस्ता मुद्दाहरू पनि आउँछन् यहाँ।
2-3वटा पनि आछ,
अनि त्यसबाहेकका अरू मुद्दा,
3वटा कि 2वटा आछ।
झगडाका मुद्दाहरू,
झै झगडाको पनि आउँछ। घरमा श्रीमान श्रीमतीसँग केही झगडा भयो भने
झगडा, महिला हिंसाका घटनाहरू चाहिँ को कति आउँछ मुद्दा?
धेरै त आएको छैन, त्यो कम्तीमा।
त्यो नभएर नआएको कि भएर पनि घरमै दबिएर यहाँ न्याय पाइन्छ भन्ने महसुस नभएर नआएको त्यस्तो पनि हुनसक्छ,
अब झगडा त घरमा सबैको घरमा हुन सक्छ, अब त्यस्तो छैन, कसैकोमा बढी हुन्छ कसैको थोरै हुन्छ। त्यो झगडा धेरै जस्तो समुदायमा, हाम्रो मधेसी समुदायमा जागरुकताको पनि कमी छ, त्यो शिक्षाको पनि अभाव छ। त्यो झगडा आफै गर्ने, फेरि आफै घरमा 2-4 दिन 5 दिन बस्ने, अनि त्यो अलिअलि रिस शान्त जाने बस्ने त्यस्तो पनि हुन्छ।
सहँदै जाने।
अरू
त्यो बाहेक चाहिँ खास गरेर लेनदेनको मुद्दा एउटा आउने भयो, घरायसी झगडाको एउटा आउने भयो, अनि मिटर ब्याजका चाहिँ केही आउने भए, त्यसबाहेक
हजुर हजुर हजुर। त्यसबाहेक त्यो एलानीप्रति जग्गाको पनि आउँछ।
के त्यसको हकदारी गर्नको निम्ति
अब जस्तै हामीले 10 वर्षदेखि भोग चलन गरेको, 5 वर्षदेखि भोग चलन गरेको, कृषिमा कृषि बाली गरेको, अब त्यसमा केही भयो भने झगडा अलिकति भयो भने अर्का मान्छेलाई दाबी गर्न खोजेछ, दाबी गर्ने
अर्को मान्छे आएर दाबी गर्ने, एकजनाले भोग चलन गरेको छ, अर्को मान्छे आएर बलजफ्ती उसलाई हटाउन खोज्ने, ए त्यस्तो मुद्दा पनि आउँछन्।
अर्को मान्छे आएर अनि हटाउन खोज्ने आउँछ। नम्बरी जग्गाको पनि आउँछ।
नम्बरी जग्गाको के विवाद आउँछ?
त्यो कहिले बाली उ गरेको, कहिले नाली खनेको, कहिले कहीँ यसो आउँछ, मेरै ठानेर आउनुहुन्छ कि मेरो जग्गा अनि कब्जा गरेको, त्यस्तो पनि आउँछ।
अनि यी त भए मुद्दाका प्रकृतिहरू।
हजुर।
अनि यी मुद्दाहरूको फैसला गर्दा अथवा यो मुद्दाहरूलाई मिलाउने क्रममा कुन प्रक्रिया अपनाउनुहुन्छ, कति मिलाउनुहुन्छ, कसरी मिलाउनुहुन्छ?
त्यो जो मान्छे मर्कामा जति बेला पर्नुहुन्छ त्यो मान्छे आएर न्यायिक समितिमा निवेदन दिनुहुन्छ। निवेदन दिए बापत हामी एक दिन दुई दिनको समय निकालेर उहाँलाई पत्र काट्छौँ। त्यो पत्र बर्मौजी हामीलाई मान्छेले बोलाउँछौँ, दुइटै पक्षले बोलाउँछौँ।
दुईटै पक्षलाई बोलाउनुहुन्छ।
बोलाएपछि त्यो मान्छे छलफल गर्दा गर्दा त्यो मान्छेको कुरा नमिले जेलसम्म हामी तिनलाई प्रक्रियामा एकदम राख्छौँ, सम्झाइ बुझाइ गरेर त्यसपछि उसको प्रमाण खोज्छौँ, हजुरको के छ, त्यो प्रमाण खोज्दा खोज्दा प्रमाण जोसँग छ त्यो मान्छे त ल्याएर पेस गर्नुहुन्छ, जोसँग छैन त्यो मान्छे अनि गाउँ समुदाय टोलसँग हामीले आफै स्वयं गएर त्यो ठाउँमा आफै सोधपुछ गरेर त्यसपछि त्यो छरछिमेकको आदमीलाई मान्छेलाई बोलाएर प्रमाण त्यो पत्ता लगाउने अनि त्यसपछि अनि जसको प्रमाण पुग्छ त्यसको आधारमा फैसला हुन्छ।
प्रमाण खोज्नुहुन्छ, सत्य तथ्य के हो त्यो पत्ता लगाउनुहुन्छ, त्यसको पक्षमा फैसला गर्नुहुन्छ।
अर्को उहाँको छेउछाउको त्यो अलिकति मानिलिउँ बुढ बुजुर्ग मान्छे हाम्रो समुदायमा भन्नुहुन्छ, तिनीसँग पनि सोध्छौँ। सोधेपछि त्यो मान्छेले पनि पत्र काटेर हामी बोलाउँछौँ, यो जग्गा कसको हो, कुन आधारमा मागिरहेछन्, कुन आधारमा बोलिरहेको छन्। त्यसपछि हामीलाई वहीँबाटै ग्राउन्डबाट ऊ लिएर।
दुवै पक्षलाई बोलाएर वार्ता गराउनुहुन्छ अनि एउटा सहमतिमा पुर्याउने कोसिस गर्नुहुन्छ।
हजुर हजुर।
अनि भएन भने उजुरी गर्ने, के अरे भएन भने दण्ड सजाय गर्ने त्यो पनि गर्नुहुन्छ गल्ती गर्नेलाई।
अब गल्ती गर्नेलाई त ऊ हुन्छ, अब जसको गल्ती छ त्यो हामीलाई मान्छे बोलाएर अलिकति ऊ भएर मान्छे अब मानिलिउँ 18 वर्षको केटाले आएर उजुरी दिनुभएछ अनि 70 वर्षको मान्छेको कब्जा छ, त्यो 70 वर्षको मान्छेले बोलाउनु पर्यो, त्यसपछि सत्यता त आउँछ। त्यस्तै हामीलाई निरूपण गरेको छ।
अनि त्यस्तो विवादहरू कति प्रतिशत चाहिँ समाधान गर्नुभएको छ यहाँले? अथवा यहाँ विवाद समाधान नभएको मुद्दा कहाँ पठाउनुहुन्छ?
त्यो मानिलिउँ जस्तै हामीलाई जबरजस्ती गर्नेको मुद्दा भयो, अनि कुटपिटको भयो,
कुटपिटको, आपसी झगडा
बलात्कारको भयो, त्यस्ता मुद्दा हामीलाई हेर्नै नमिल्ने।
मिल्दैन, त्यो
त्यो मुद्दा त सिधै जान्छ,
सिधै जान्छ अदालतमा।
अदालतमा जान्छ, प्रहरी वहाँ जान्छ। अरू सामान्य कुटपिट झैझगडा त हामी यहीँ विवादहरू मिलेको छन्, धेरै मिलेको छन् त्यस्ता मुद्दाहरू।
विवादहरू यहाँ मिलाउनुहुन्छ, मिलेका छन्। जस्तो यहाँ त जनप्रतिनिधि आफ्नै गाउँठाउँका आफ्नै मतदाताहरूका विवाद हुन्छन्।
हजुर हजुर हजुर।
त्यसो गर्दाखेरि यसले त मलाई मत दिएको, भोट दिएको, अब यसको पक्षमा न्याय गरौँ कि, त्यस्तो विवाद चाहिँ त्यस्तो समस्या आउँछ कि आउँदैन?
समस्या त चुनौती त धेरै चुनौती छ। हामी एकदम एक त नजिकको मान्छे छिमेकी, फेरि मतदाता
किनभने पार्टी निकटका छिमेकी मतदाता अनि फेरि पार्टी पनि जोडिया हुन्छ।
पार्टीको पनि जोडियो हुन्छ, अन्य पार्टीको पनि हुन्छ। अब त्यस्तो आएपछि हामी धेरै प्रयास गरेर त्यस्तो मुद्दा पनि मिलाउन सकेछु।
अनि मुद्दा परेपछि विवाद भएपछि अनि नेता कहाँ पुग्ने, अनि पार्टी कहाँ पुग्ने, अनि त्यो पार्टीबाट चाहिँ दबाब आउँछ कि आउँदैन मिलाइदिए आफ्नो पक्ष गरौँ भन्ने?
दबाब त धेरै आउँछ, त्यस्तो कहाँ गर्न मिल्छ। त्यो यो ठाउँमा यो कुर्सीमा बसेको खण्डमा त्यस्तो गर्न कहाँ हामीले पाउँछौँ। हामीले सकेसम्म आफ्नो कोसिसले आफ्नो प्रयासले हामीले त मिलाएर पठाउँछौँ।
त्यस्तो विवादहरू मिलाउन यहाँ कि न्याय समितिको जुन भूमिकामा यहाँ सन्तुष्ट हुनुहुन्छ, सफल हुनुहुन्छ।
हजुर।
अनि यहाँको विभाग अन्तर्गत चाहिँ महिला तथा अपाङ्गता बालबालिकाको मुद्दा पनि हेर्नुहुन्छ, अपाङ्गता सम्बन्धी त्यस्तो चाहिँ कुन कुन सर्भिस दिनुभएको छ, कुन सेवा दिइराख्नु भएको छ यहाँले पालिकाले?
पालिकाले अब 4 प्रकारको कार्ड बन्छ,
कार्ड भन्छ
त्यसमा रातो, निलो, पहेँलो, सेतो। त्यसमा हामीले गाउँपालिकाबाट दुईटा त नेपाल सरकारबाट पाउनुहुन्छ। जुन पहेँलो कार्ड अनि सेतो कार्ड छ त्यसमा गाउँपालिकाले आफ्नो आन्तरिक स्रोतबाट त्यो पहेँलोमा 500 रुपियाँ अनि सेतोमा 400 रुपियाँ सहयोग जनतालाई महिनाको।
त्यो चाहिँ सहयोग अपाङ्गता भएकाहरूलाई।
अब कसैको एउटा आँखा नभएर, कसैको त्यो यो बुढी औँला।
अपाङ्गताको प्रकृति हेरेर कार्ड वितरण हुन्छ अनि त्यो कार्डको आधारमा सेवा तथा सुविधा, आर्थिक सहयोग वितरण गरिन्छ।
हजुर हजुर, त्यो हामीले त्यस्तो कार्यपालिकाबाट हाउसबाट त्यो निर्णय गरेर हामी यो कुरा 74 साल निर्वाचित भए पश्चात त्यो हामीले 76देखि कहिलेदेखि लागू गरेको।
त्यसमा हाम्रो यहाँ डुडुवा गाउँपालिकाको जनता एकदम हाम्रो मालिकहरू एकदम राम्रै सेवा पाउनु भएको छ अहिलेसम्म।
अन्तमा डुडुवा पालिका यो न्याय समितिका सेवाग्राहीहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु, यो न्यायिक समितिको संयोजक भएको नाताले म के भन्न चाहन्छु, मेरो डुडुवा गाउँपालिका मेरो महिला दिदीबहिनी त्यस्तो खालका केही विवाद आएको खण्डमा त्यो हाम्रो गाउँपालिकाका बाहिर नजाओस्। सकेसम्म हामी गाउँपालिकैमा न्यायिक समिति एउटा अङ्ग हो, त्यो न्यायिक समितिमा मिलाएर हामीले पठाउँदा एकदम मलाई पनि एकदम ऊ लाग्छ। सबै दिदीबहिनी दाजुभाइलाई म यही मिडियाबाट म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
हस्, धन्यवाद।
अनि अर्को हामीले एउटा महिला बालबालिका शाखामा के छ भने तपाईँको डिसेबलहरू, अपाङ्ग भएका, तर राज्यले चार किसिमको चाहिँ ABCD category छुट्याएको छ।
अपाङ्गता भएकाहरू।
चार किसिमको। एलाई लाल कार्ड भन्छन्, बीलाई निलो कार्ड भन्छन्, सीलाई पहेँलो कार्ड भन्छन्, डीलाई सेतो कार्ड भन्छन्। यी चारवटा अपाङ्गताको क्याटेगोरी छुट्याएको छ है। एकदमै पूर्ण अशक्त भएको मान्छे, हिँड्न नसक्ने, ऊ चाहिँ लाल कार्ड पाउने, उसको महिनाको 4000 हो पाउने। निलो कार्ड पाएको उसले 2000 पाउने। तर पहेँलो र सेतोको राज्यले कुनै सेवा सुविधा उपलब्ध चाहिँ गराएको थिएन। हामीले त्यसको पहिचान गरेर गाउँपालिकाबाट सुरु वर्षदेखि नै डिसेबल भएका तपाईँको हामीले घाँस ऋणी, गाँस ऋणी, त्यो पैसा हामीले व्यवस्थापन गरेर एक वर्षमा केही होइन भने 20-25 लाख रुपियाँ उहाँहरूलाई सेवा सुविधामा हामीले जोड दिएका हौँ। पहेँलो कार्ड भएकोले 500 रुपियाँ मासिक पाउने, सेतो कार्ड भएकोले 400 रुपियाँ मासिक पाउने। अहिले त्यो कार्यक्रम पनि हामीले लागू गरेका छौँ डुडुवा गाउँपालिकामा, होइन
ठिक छ, अन्तमा छौँ हामी। यहाँ चाहिँ आफ्नो काममा सन्तुष्ट हुनुहुन्छ?
छु।
आगामी योजनाहरू खास केही छन् यो नयाँ यो कार्यकालको लागि?
आगामी योजनाहरू पनि हाम्रो छ, तर त्यो अहिले उसमै छ, निर्माण गर्ने क्रममा छ, त्यसले गर्दा अहिले त्यसको चर्चा नगरौँ, होइन।
निर्माण अवस्थामा छ। र अन्तमा खास केही भन्न चाहनुहुन्छ डुडुवावासीहरूलाई?
मैले डुडुवावासी मेरा मालिकहरू, जनताहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँको यो नौकरले तपाईँहरूलाई सक्दो सेवा प्रवाहको कुरामा तपाईँहरूको साथमा छ, तपाईँहरूको अगाडि अगाडि पछाडि पछाडि यो हिँड्ने मान्छे हो। तपाईँहरूले कुनै पनि प्रकारको कष्ट नहोस्, हाम्रो कारणले तपाईँहरूले दुःख झेल्न नपरोस्, मेरा मालिकहरूले राम्रो सेवा पाउन् भन्ने सोच नै हाम्रो चाहिँ यो लक्ष्य रहेको छ। अभिमान नआओस् हामीभित्र है। म आफै चाहिँ आफूभन्दा जेठोलाई ढोक गरेर हिँड्दै गरेको मान्छे हुँ। अनि मैले आफ्ना मालिकहरूलाई आश्वस्त पार्न चाहन्छु कि तपाईँहरू निर्धक्क ढुक्क भएर म डुडुवा गाउँपालिकावासीको टाउको झुक्न दिन्न, त्यो मेरो चाहिँ कमिटमेन्ट हो।
समयको लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँले पनि।